दर्शकवृन्द सबैजनालाई नमस्कार गर्न चाहन्छु। कहिलेकाहीँ जीवनले यस्तो मोड देखाउँछ जहाँ माया पनि खतरनाक बन्न सक्छ। जापान जस्तो सुरक्षित मानिने देशमा आज एक नेपाली युवक बादल छन्त्याल हामीबीच रहेनन्। फुनाबासी चिबा प्रान्तको एउटा होटलमा उनी मृत अवस्थामा फेला परे। शरीरमा दुईभन्दा बढी छुरा हानिएको प्रारम्भिक रिपोर्ट आएको छ। उनको करिब एक वर्षदेखि जापानी युवतीसँग प्रेम सम्बन्ध थियो, तर त्यो भेट नै उनको अन्तिम भेट बन्यो। तर बादल दाई मात्र साधारण व्यक्ति होइनन्। उनी आफ्नो दाजुसँगै बस्थे। दाजुभाइ मिलेर राम्रो राम्रो भिडियोहरू, कन्टेन्टहरू टिकटक मार्फत बनाउँथे। कहिले हँसाउने तथा कहिले ज्ञान दिने र कहिले जीवनका सन्देश सुनाउने त्यही चियरफुल मान्छे आज हामी बीच छैनन्। उनका दाईले आफ्नो फेसबुक स्ट्याटसमा लेखेर, यो माथि हेर्नुहोस् है, यो माथि फेसबुक स्ट्याटसमा यस्तो लेख्नु भएको छ कि उनको दाईले बादलको लास नेपाल लैजानका लागि बैंक खाता विवरण राखेर सहयोग माग्नु भएको छ। परिवारलाई तत्काल पैसाको आवश्यकता परेको छ, हामी सबै मिलेर सहयोग गरौँ। बादलको लास नेपाल लैजानका लागि बैंक खाता विवरण राखेर सहयोग माग्नु भएको छ। परिवारलाई तत्काल पैसाको आवश्यकता परेको छ, हामी सबै मिलेर सहयोग गरौँ। यो घटनाले सबैलाई एकचोटि सोच्न बाध्य बनायो। विदेशमा सजिलो छैन। यहाँ प्रत्येक नेपाली सङ्घर्ष गरिरहेको छ र कहिलेकाहीँ माया, भरोसा र धोकाबीच रेखा बुझ्न गाह्रो पर्छ। विदेशमा हुँदा प्रेमभन्दा अघि आफ्नो सुरक्षा सोचौँ। इन्टरनेसनल रिलेसनसिप अघि बढ्दा सांस्कृतिक र सोच बुझौँ। आफ्नो लक्ष्य, परिवार र भविष्य सम्झौँ। बादल दाईले हामीलाई कहिले राम्रा राम्रा भिडियोहरू मार्फत ज्ञान दिनुभयो, कहिले हँसाउनुभयो, तर अहिले उहाँ यो अन्तिम घटना नै हामीलाई ठुलो जीवनको शिक्षा दिएर जानुभएको छ। अबबाट हामीहरू पनि यस्तो इन्टरनेसनल रिलेसनसिपहरूबाट सतर्क रहौँ। फेरि पनि यस्ता घटना अब जे हुनु त भइगयो, अब भोलिका दिनमा फेरि यस्ता घटनाहरू नडोहोऱ्याउँ भन्ने साथ बादल छन्त्याल दाईको आत्माको चिरशान्तिको कामना। दोषी जोसुकै होस्, चाहे जापानमा भए पनि दोषी जापानको यहाँ अब रुल्स अनुसार के छ होइन, अब जापानिक नागरिकलाई पनि दोषी जोसुकै होस् न्याय अवश्य होस् होइन। दोषीको छानबिन भएर उसलाई कडाभन्दा कडा कारवाही होस्। Let's stand together for justice for Badal Chhantyal.